घुस प्रकरणमा मुछिएका मन्त्री राजकुमार गुप्ताको यस्तो दाबी, प्रधानमन्त्रीले रोक्नुहोस् भन्दै बताए। बजगाईको चुनौती, रासपाका 20 सांसद भन्दा म एउटैले धेरै कल्याणकारी काम गरेको छु। सेयर बजारमा हरियाली, 34 अङ्कले बढ्यो नेप्से, 9 अर्ब माथिको कारोबार। गरिब र असमानता अन्त्यका लागि भूमिको अधिकार आवश्यक रहेको मुख्यमन्त्री कडेलको घोषणा। बीमा प्राधिकरणका अध्यक्ष शिवन्त पोखरेलले लिए शपथ। फास्ट्यागको निर्माणमा किन सुस्त रहेको छ त यसमा सम्पूर्ण जानकारी। पूर्व अञ्चल विश्वविद्यालय सभा 1 अर्ब 60-70 करोडको बजेट स्वीकृति। साउन 1बाट धरहरा बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुल्ने। सरकारले केही पनि गरेको छैन, नबनौ पदम गिरी। भूमि विधेयकमा सहमति जुटाएर जसपा नेपाललाई सरकारमा ल्याउने तयारी। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा सुनिता बरालको नियम आपत्ति। रसुवा बाढीले बगाएका शव शनाखतमा डिएनएकै भर। घुस डिलको अडियो प्रकरणमा प्रधानमन्त्रीको कथनी र करणीमा फरक नपरोस् सांसद गौतम। राष्ट्रिय सभा सदस्य नेउपानेलाई सामान्य प्रशासन मन्त्री बनाउने तयारी। सामाजिक सञ्जालबाट वैदेशिक रोजगारीको ठगी सचेत रहन विभागको आग्रह। एलिना र समीक्षापछि गायक ढकालले पनि गरे अभद्र टिप्पणी गर्नेहरूलाई सार्वजनिक। ऊर्जा उत्पादकहरू भन्छन् एउटा आयोजना बनाउन अझै कतिन्जेल 14 मन्त्रालय धाउनु पर्ने हो भन्दै यस्तो बताए। नागरिक लगानी कोषको उत्पादन तथा पेन्सिल योजनामा नेसनल लघुवित्त आबद्ध। सिपयुक्त युवा नै समृद्ध राष्ट्रका आधार स्तम्भ रहेको नेता नैन सिंह महराको घोषणा। लगानीकर्तालाई ढुक्कसँग लगानी गर्ने वातावरण बनाउनुपर्छ सभापति देउवाको भनाई। सत्ता सहकार्य गर्न उपेन्द्रका चार शर्त के के हुन् त यसमा सम्पूर्ण जानकारी। एक वर्षमा ओली मन्त्री परिषदका 2 मन्त्री र 1 राज्य मन्त्रीको जागिर चैट। भारतीय विदेश मन्त्री एस जयशङ्कर र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता के के छलफल भयो त यसमा सम्पूर्ण जानकारी। बागमतीका 64 स्थानमा 120 क्यामेरा जडान। हेटौडामा प्रहरी अस्पताल शिलान्यास गरियो। अझै रोकिएन अध्यागमनबाट मानव तस्करी, डेस्क सेटिङबाट समिति बनाएरै तस्करी गर्ने तयारी। माओवादीले भन्यो शङ्कै शङ्काको घेरामा वर्तमान सरकारले एक वर्ष बितायो भन्दै बताए। राजसपालै प्रतिमा गौतमको प्रश्न, हस्तक्षेप सङ्कल्प अभियान राजनीति कि रियालिटी सो भन्दै यस्तो बताए। गृहमन्त्रीको एक वर्ष सुरक्षा र संरचनामा उल्लेख प्रगति भएको दाबी। गृहमन्त्रीको एक वर्ष सुरक्षा र संरचनामा उल्लेख रहेको भन्दै यस्तो बताए। देशमा सुशासन कायम नहुँदा जनतामा निराश बढ्यो एमाले सांसद गिरी। सरकार 28,500 मेगावाट बिजुली उत्पादनमा रहेको ऊर्जा मन्त्री खड्काको घोषणा। स्पेन भ्रमणबारे छानबिन गर्न एसपी बोगटीको नेतृत्वमा छानबिन समिति गठन थाल्यो। यस्तो गठन। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई हालमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, घुस डिल प्रकरणमा मुछिएका एमाले सांसद रामकुमार गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओलीले रोकिनु भन्दा भन्दै आफूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री पदबाट राजीनामा दिएको दावी गरेका छन्। आरोप र आलोचना खेप्न नसकेर आज असार 31 गते मङ्गलबार बिहान एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीको सचिवालय पुगेर राजीनामा बुझाएको गुप्ताले यस्तो बताएका छन्। 2081 असार 31 गते मन्त्री पदमा नियुक्त गुप्ताले ठ्याक्कै एक वर्ष पुगेकै दिन राजीनामा दिनु परेको छ, जुन दिन उनले देशभरि वर्षभरि आफूले गरेका काम कारबाहीका समीक्षा सार्वजनिक गर्नुपर्ने थियो। प्रधानमन्त्री ओलीकै हातमा राजीनामा बुझाउन भनेर बालुवाटार पुगेको तर भेट नभएपछि उनको सचिवालयमा पत्र बुझाएर हिँडेको गुप्ताले बताएका छन्। उनका अनुसार प्रधानमन्त्री ओली बालुवाटारभित्रै अर्कै कार्यक्रममा व्यस्त रहेको पनि जनाएका छन्। त्यसपछि उनलाई टेलिफोन गरेर राजीनामा पत्र सचिवालयमा बुझाएको र त्यस क्रममा ओलीले अहिले रोकिनु रोकिनु भनेको दावी गुप्ताले बताएका छन्। प्रधानमन्त्री बालुवाटारमै अर्को कार्यक्रममा हुनुहुन्थ्यो, त्यही भएर मैले उहाँको सचिवालयमा राजीनामा बुझाए। सचिवालयमा राजीनामा बुझाएर पीएम प्रधानमन्त्रीलाई टेलिफोन गरेर जानकारी गराए उनले बताएका छन्। जवाफमा गुप्ताले भने, होइन रोक्नु रोक्नु भन्नुभयो, मैले होइन हजुर, म यति तनाव यति पीडा सहदैन हजुर, मैले राजीनामा बुझाएँ भन्दै यस्तो बताएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बज्रगाईले राजसभाका 20 सांसदको तुलनामा आफू एक्लै कल्याणकारी काम तत्कालीन प्रतिनिधि भएको बताएका छन्। आइतबार मात्रै राजसभाका विरुद्ध संसदमा बोलेका उनले सोमबारको बैठकमा पनि विशेष समयमा बोल्ने क्रममा राजसभा केन्द्रित टिप्पणी गरेको बताएका छन्। काङ्ग्रेस सांसद बजगाईले राजसभाका 10 सांसदको तुलनामा आफू एक्लै ठूलो कल्याणकारी काममा तत्कालीन नयाँ प्रतिनिधि भएको दावी गर्दै आएका छन्। उनले भने, इङ्गित गरेरै भन्छु, नयाँ मित्रहरू, म पुरानो पार्टीको तपाईँ 20 जना साथीहरूको तुलनामा एक्लै ठूलो कल्याणकारी काममा नयाँ प्रतिनिधि हो भन्दै यस्तो बताएका छन्। म पनि नयाँ हुँ, तपाईँ र ममा मात्र मिल्ने विषय छ भने हामी नयाँ हौ। काङ्ग्रेस सांसद बजगाईले नेपाल नभएको बताउँदै राजसभाका सांसदलाई भगवान मान्नुहुन्छ कि जैविक प्रमाणप्रति हुँदैन भन्दै प्रश्न गरेका छन्। उनले भने, तर तपाईँहरूले हामीलाई देशलाई अस्थिरता र निराशामा धकेल्नु भएको भनिरहनु भएको छ, तर यहाँ निरमित्र हो यो राष्ट्रमा र कौरवहरू रहेका छन्, तर यो होइन भन्दै यस्तो बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको तेर्सो कारोबार दिन मङ्गलबार सेयर बजार उच्च अङ्कले बढेर बन्द भएको छ। यस दिन नेप्से परिसूचकाङ्क 34.46 अङ्कले बढेर 2660.17 बिन्दुमा पुगेको छ। नेप्से वृद्धि भएसँगै कारोबार रकम पनि सोमबारको तुलनामा वृद्धि भएको छ। दर्शकबिन सोमबारको तुलनामा वृद्धि भएको छ। यस दिन 317 2,65,17,209 किता सेयर 9,41,91,65,807 रुपियाँमा खरिद बिक्री भएको छ। सोमबार 8 अर्बको बराबरको सेयर कारोबार भएको थियो। नेप्से दोहोरो अङ्कले बढे पनि कुनै पनि कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार हुन सकेन। सुपर मादी हाइड्रो पावरको सेयर सर्वाधिक 8.08%ले बढेको छ। हाइड्रो पावर एन जनरल कन्स्ट्रक्सनको सेयर 5.86%ले बढ्दा बिन्दुवासिनी हाइड्रो पावर ओम लगायत रहेको पनि यस्तो बताएका छन्। कारोबार रकमका आधारमा बुटवल पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 52 करोड 32 लाख मूल्य बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका मध्ये 209 मूल्य बढ्दा 39वटाको घट्यो। यस दिन 12वटा समूहको उपसूचकाङ्क सकारात्मक देखिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री एमलाल कडेलले अव्यवस्थित बसोबास, गरिबी तथा सामाजिक असमानता अन्त्य गर्नका लागि भूमिको स्वामित्व हुनु आवश्यक रहेको बताएका छन्। मङ्गलबार चौकुने गाउँपालिका वडा नम्बर 7 र 8 का 104 जना भूमिहीन नागरिकलाई जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कडेलले भने, जो व्यक्तिसँग जग्गा छैन उसले स्थायित्व, सुरक्षा र आत्मसम्मान महसुस गर्न नसक्ने बताएका छन्। त्यसैले सरकार सबै नागरिकलाई जग्गा धनी बनाउने अभियानमा लागेका छन् भने उनले भने, भूमिहीन तथा अव्यवस्थित रूपमा बसोबास गर्दै आएका परिवारलाई सम्मानपूर्वक बाँच्न सहयोग पुग्ने गरी सरकारले नीति र कार्यक्रम अगाडि सारेको पनि बताएको छ। मुख्यमन्त्री कडेलले आगामी दिनमा बाँकी रहेका भूमिहीन र सुकुम्बासी परिवारलाई समेत न्याय सुनिश्चित गर्दै प्रमाण पूर्जा वितरणको कार्यक्रमलाई तीव्रता दिने बताएका छन्। हामी सामाजिक न्याय र समावेशितालाई व्यवहारमा उतार्न चाहन्छौँ उनले भने, त्यसका लागि भूमिको स्वामित्व अनिवार्य रहेको छ भन्दै बताउँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालयका सहसचिव पोखरेलले नेपाल बीमा प्राधिकरणको अध्यक्षको शपथ लिएका छन्। पोखरेलले मङ्गलबार उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष शपथ लिएका छन्। सोमबारको मन्त्री परिषदको बैठकले सहसचिव पोखरेललाई अर्को व्यवस्था नहुँदासम्मका लागि बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष भई काम गर्ने गरी तोक्ने निर्णय गरेको जनाएका छन्। नेपाल बीमा प्राधिकरण सञ्चालक समितिका अध्यक्ष शरद ओझाका बारेमा उजुरी परेपछि मन्त्री परिषदको बैठकले बीमा ऐन 2079 को दफा 12 को उपदफा 2 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश कृष्ण गिरीको अध्यक्षमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिन समिति गठन भएपछि ओझा निलम्बन भएका थिए। यसैबीच छानबिन समितिका अध्यक्ष गिरी, सदस्य जीवन प्रकाश सिटौला र कपिल देव ओलीले आज पत्र बुझाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने पूर्वाञ्चल विश्वविद्यालयको 41औं सभाले आगामी आर्थिक वर्षका लागि 1 अर्ब 70 करोड 14 लाख 30 हजार रुपियाँको बजेट स्वीकृति गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीका अध्यक्षमा भएको बैठकमा रजिस्टर कल्याणकारी मिर्च त्रिपाठीद्वारा प्रस्तुत आर्थिक वर्ष 2082-83 का प्रस्तावित आय व्यय विवरण समेत स्वीकृति भएको जनाएका छन्। त्यस्तै उपकुलपति विजय कुमार थपियालद्वारा प्रस्तुत आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम पनि पारित भएको जनाएका छन्। सो विश्वविद्यालयको शिक्षण अस्पतालले एमबीबीएस कार्यक्रम सञ्चालनका लागि प्राथमिकतामा दिएको जनाएका छन्। प्रधानमन्त्री एवं कुलपति ओलीको नयाँ आर्थिक वर्ष लाग्नु पूर्व नै सबै विश्वविद्यालयको सभा बैठक आयोजना भई बजेट स्वीकृतिको क्रम जारी रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, धरहरा अब बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म सञ्चालन हुने भएको छ। साउन 1 गतेबाट धरहरा खुल्ने समय अवधि थप हुने भएको छ। सार्वजनिक बिदाको दिन पनि अब धरहरा चढ्न पाइने मन्त्रालयका प्रवक्ता नारायण मैनालीले बताएका छन्। धरहरा अहिले दैनिक बिहान 10 देखि बेलुका 4 बजेसम्म खुल्ला गरिएको छ। सरकारले दिने सार्वजनिक बिदाको दिन यो बन्द हुन्छ भने शनिबार दिने साप्ताहिक बिदाको सट्टा बुधबार धरहरा बन्द हुने पनि जनाएका छन्। अब बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म दुई सिफ्टमा धरहरा सञ्चालन गर्दैछौँ। धरहरा घुम्न चाहनेहरूका लागि सार्वजनिक बिदाको दिन पनि अब खुल्ला रहने बताएका छन्। मन्त्रालयका प्रवक्ता मैनालीले बताएका छन्, 2072 वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा पुनर्निर्माणपछि यही असोज 3 गतेबाट परीक्षणका रूपमा खुल्ला गरिएको थियो। गत मङ्सिर 9 गतेदेखि सर्वसाधारणलाई शुल्कसहित धरहरा खुल्ला गरिएको जानकारी समेत दिँदै आइरहेका छन्। सर्वसाधारणमा नागरिकले धरहरा खुल्ने समय कम भएको भन्दै गुनासो गर्दै आएका थिए भने सार्वजनिक बिदाको दिन बन्द नगर्न सुझाव दिँदै आइरहेका छन्। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकको सुझावलाई ध्यान दिँदै धरहरा मन्त्रालयको अवधि बढोस् भन्ने नागरिकको चाहना अनुसार तयारी गर्न भनेपछि मन्त्रालयले सोही अनुसार दुई सिफ्टमा सञ्चालन गर्न लागि जनाएका छन्। भूकम्पले क्षतिग्रस्त धरहरा पुनर्निर्माणपछि सशुल्क सञ्चालन गरिएको 7 महिनाको अवधिमा टिकट बिक्री वितरणबाट 4,33,93,650 रुपियाँ राजस्व सङ्कलन भएको सहरी विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोग कार्यान्वयन एकाइ भवन तथा आवासले जनाएको छ। सहरी विकास मन्त्रालयका अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन एकाइ भवन तथा आवास अन्तर्गत धरहरा सञ्चालन हुँदै आएको छ। धरहरा सञ्चालन भएको यस अवधिमा 2,36,065 जनाले धरहरा चढी अवलोकन गरेका हुन्। विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम सशुल्क धरहरा सञ्चालनमा आएको जनाएका छन्। झापाको दमकमा रहेको व्यापारिक साउन 1 गतेबाट सर्वसाधारणका लागि खुल्ला हुने भएको छ। सहरी विकास मन्त्रालयले अहिले परीक्षणका रूपमा बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म सञ्चालनमा ल्याउन लागेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद पदम गिरीले सरकारले केही पनि गरेको छैन भन्ने भाषा बनाउन खोजिएको र यो गलत रहेको दावी गर्दै आएका छन्। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो बताएका छन्, अहिले नकारात्मक मात्रै कुरा हुने, सबै अस्तव्यस्त भयो, देश बर्बाद भयो, देश डुब्न लाग्यो, देशमा भविष्य छैन भन्ने प्रकारले प्रस्तुत हुने प्रवृत्ति रहेको छ। यसलाई चिर्न सक्नुपर्ने उनको आग्रह रहेको छ। यथार्थ केही के हो आज आम जनतालाई बताउन सक्नुपर्छ। यो सदन यसमा केन्द्रित हुनुपर्छ। गिरी भन्छन्, जहाँ चुकेको छ, जहाँ कमजोरी भएको छ त्यहाँ निर्ममपूर्वक ओइल्याउन पनि सक्नुपर्छ, सरकारलाई घचघचाउन सक्नुपर्छ। सुशासनको मामिलामा जसरी काम गर्न सक्नु पर्थ्यो त्यसरी काम हुन नसकेको स्वीकार गर्न सकिने पनि उनले बताएका छन्। जनतामा निराश रहेको पनि उनले बताएका छन्। लगानीका लागि वातावरण अझै बनाउन आवश्यक रहेको बताएका छन्। काम गर्नुपर्ने धेरै रहेको र सरकारले प्रयास गरिरहेको उनको भनाइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेकपा एमालेकी सचेतक सुनिता बरालले राप्रा प्रमुख सचेतक ज्ञानबहादुर शाहीले बोलेका विषय संसदको रेकर्डबाट हटाउन माग गरेकी छिन्। मङ्गलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भ्रष्टाचारी आरोप लगाएपछि बरालले नियम आपत्ति गरेकी थिइन्। बरालले संसदलाई जे पनि बोल्न र जस्तो आरोप पनि लगाउन पाइने थलो बनाउन नहुने बताएकी छिन्। यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लगाउन पाइने जुन प्रकृतिक र जुन अभ्यास बढिरहेको छ, बरालले भनिन्। पूर्व प्रवक्ता माननीयले जसरी सरकारको नेतृत्व गरिरहनु भएको छ, प्रधानमन्त्रीको नामै उल्लेख गरेर सङ्गिनी आरोप लगाउनु भयो। यो विषयमा हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। सभामुख महोदय, यो विषय रेकर्डबाट हटाउनुपर्छ भन्दै बताएका छन्। सरकारको नेतृत्वमाथि गलत आरोप लगाएर देशको नामकरण नै फरक तरिकाले गर्नुपर्छ भनेर बदनाम गर्न खोजिएको उनको भनाइरहेको थियो। उनले घुस डिल प्रकरणमा मुचिकेका निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता दोषी देखाए कारबाही गर्न आफ्नो दल तयार रहेको उल्लेख गरेकी छिन्। केही दिन अघि एक मन्त्रीको नाम जोडेर अडियो सार्वजनिक भएको थियो। यो कारबाहीको विषय होला। हामी पनि गल्ती गर्नेलाई कारबाही गर्नुपर्छ भन्ने मान्यता राख्छौँ। जब सिंहको सरकारको नेतृत्वमाथि आरोप लगाएर देशकै बदनाम गर्न खोजिएको छ, देशको नामकरण नै फरक तरिकाले गर्ने भनेर जुन खालको अभ्यास र जुन मनोविज्ञान स्थापित गर्न खोजिँदैछ, यो विषय गलत रहेको छ। यो सदन यस्ता खालका गलत प्रवृत्ति र मानकहरू स्थापित गर्नका लागि होइन भन्दै बताएका छन्। बरालभन्दा अघि बोलेका शाहीले भ्रष्टाचारमा वर्तमान सरकारले गिनिज बुकमा नाम लेखाउने काम गरेको आरोप लगाएका छन्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर तपाईँहरू गिनिज बुकमा नाम लेखाउनुहोस्। यो सरकार जनता र देशको हितमा काम गरेको भए आज रेकर्ड भयो, गिनिज बुकमा नाम लेखाउनुहोस् उनले भनेका थिए। ज्ञान नपाए पनि काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचारी गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु। शैली गुप्ताले मन्त्री पदबाट राजीनामा दिएर मात्र उन्मुक्ति नपाउने भन्दै पक्राउ गरेर थुनामा गरेको जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, रसुवाको भोटेकोशी नदी तिब्बततर्फ लेदो खोला भनिनेमा आएको बाढीमा परी मृत्यु भएका व्यक्तिको शव शनाखत गर्न त्रिवि शिक्षण अस्पताल महाराजगञ्जको फोरेन्सिक विभागमा प्रयोग गरिएको छ। शव क्षति अवस्थामा भएकाले शनाखत प्रक्रिया चुनौतीपूर्ण भएको फोरेन्सिक विभाग चिकित्सकले बताएका छन्। अहिलेसम्म बाढीका कारण मृत्यु भएको भनेर ल्याएका नौवटा शव आएका छन् डा बालुङले भनिन्। तीमध्ये चारवटा शव मात्रै सङ्लो खालका छन्, अरू सबै टुक्रा टुक्रा रहेका छन्। 25 असार बिहान 3 बजे आएको बाढीले बगाएका व्यक्तिको शवमध्ये धेरैको अवस्था पनि बिग्रिएको छ। हेरेर पहिचान गर्न सम्भव नै छैन। कसैको टाउको छैन, कसैको खुट्टा मात्र छ। यस्तो अवस्थालाई चिकित्सकीय भाषामा बाँड्नुपर्छ भन्दै बताएका छन्। फोरेन्सिक विभागका अनुसार उच्च वेगको बाढीले शव क्षति हुँदा शनाखत प्रक्रिया लम्बिएको जनाएका छन्। हालसम्म एकजनाको शव मात्रै शनाखत हुन सकेको छ। उक्त अब शव धादिङमा भेटिएको थियो। त्यो शव विशिष्ट ट्याटु भएकाले पहिचान गर्न सहज भयो, डाक्टर बालु वाङलुङले बताएकी छिन्। चिकित्सकका अनुसार घटनामा मृत्युको कारण पत्ता लगाउन मात्रै पोस्टमार्टम गरिन्छ, तर यस्तो विपदमा शव पहिचानको लागि केही अन्य प्रक्रिया अपनाएर परीक्षण गरिन्छ। सबभन्दा पहिले त मृतकको उचाइ, तौल, शरीरमा भएको दाग वा ट्याटुका आधारमा शव पहिचान गरिन्छ। तर यसरी पत्ता नलागेमा मृतकको पहिचान खुलाउने 3 आधार हुन्छन्। दर्शकबिन, शरीर चिन्न नसकिने भएका कारण शनाखतका लागि डिएनए परीक्षणको क्रममा फोरेन्सिक विभागमा जुटिरहेको छ। डाक्टर बालुङले भनिन्, कतिपय परिवार सम्पर्कमा आउनुभएको छ, उनीहरूलाई डाटा पूर्व मृत्यु सूचना सङ्कल्प गरिरहेका छौँ। धेरै परिवारले काम लाग्ने खालको सूचना दिन सक्नु भएको छैन, यसैले हामी डिएनए प्रक्रियामै भर परिरहेका छौँ। फोरेन्सिक विभागको शवबाट हड्डी वा दाँतको नमुना सङ्कल्प गरी डिएनए परीक्षणका लागि प्रयोगशालामा पठाउने प्रक्रिया अगाडि बढाएको जनाएका छन्। यस्तै मृतकका परिवारबाट पनि रगतको नमुना सङ्कल्प गरी डिएनए प्रोफाइल म्याच गरिने बताएका छन्। डिएनए प्रोफाइल सुरु गरिसकेका छौँ, तर म्याचिङ र अन्तिम पुष्टि भने प्रयोगशालाको प्रक्रियामा निर्भर हुन्छ, वालुङले भनिन्। यस प्रक्रियामा केही समय लाग्न सक्छ। विभागमा ल्याएका शव रसुवा, धादिङ, नुवाकोट र चितवनमा भेटिएका थिए। मृतकका आफन्त भने शव फेला पारेर पहिचान हुने आशामा फोरेन्सिक विभागमा सम्पर्क गरिरहेका छन्। असार 24मा शव आइपुगेपछि 25देखि नै पोस्टमार्टमका लागि सक्रिय भएको उनले जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसकी सांसद प्रतिमा गौतमले प्रधानमन्त्रीको कथनी र करडीमा फरक रहेको आम गुनासो रहेको भन्दै घुसको डिल प्रकरणमा त्यस्तो दर्शकबिन त्यस्तो बारे यस्तो बताएकी छिन्। दर्शकबिन, प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा विशेष समयमा बोल्दै सांसद गौतमले प्रधानमन्त्री ओलीलाई घुस डिल प्रकरणमा कथनीमा जस्तै करडीमा पनि खरो रूपमा उत्रिन सुझाव गरेकी छिन्। हाम्रो सरकार प्रमुखले सगौरव भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न, तर हालै मात्र मन्त्री परिषदका सदस्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल गरिरहेको अडियो संवाद सार्वजनिक रूपमा छातछुत भएको छ, गौतमले भनिन्। यसरी छातछुत भएको अडियोमा अर्को मन्त्रीको पनि संलग्न बारी बोलेको सुनिन्छ। यो सार्वजनिक चासो र चिन्ताको विषय बनेको बताएका छन्। आम लोकले प्रधानमन्त्रीको कथनी र करडीमा फरक गरिरहेका छौँ, जहाँ यहाँ कथनीमा जस्तै करडीमा खरो रूपमा उत्रिनुहोस्। सांसद गौतमले प्राकृतिक विपत्तिमा सरकारको पूर्व तयारीदेखि राहत तथा उद्धार कार्य सुस्त र असङ्गठित देखिएको छ। उनले पहिरो, बाढी र डुबान हाम्रो प्रत्येक वर्षका पीडा भए पनि सरकारले प्रत्येक वर्ष उही सङ्कटमा परेर टालटुल उपाय गर्दै आएको आरोप लगाउँदै आएकी छिन्।
प्रत्येक वर्ष यस्ता आपत आइरहँदा राज्यको नीति पूर्व तयारी र जोखिम न्यूनीकरण किन प्रभावकारी हुन सकेन? सरकारको विपद व्यवस्थापन संरचना कागजातमा बलियो तर कार्यान्वयनमा विलम्बित समन्वय विहीन रहेको छ। यो नीतिगत असक्षम हो कि अपेक्षा रहेको छ? गौतमले भनिन्, यस वर्ष झनै धेरै वर्षा हुने अनुमानको साथ 20 लाख मानिस प्रभावित हुने भनिएको छ। सरकारको गम्भीर आपत्ति रहेको छ भन्दै बताएकी छिन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, एक वर्षको अवधिमा केपी ओली नेतृत्वको गठबन्धन सरकारका दुई मन्त्री र एक राज्यमन्त्रीको जागिर गएको छ। गत वर्षको असार 30 गते नेपाली काङ्ग्रेसको समर्थनमा ओली प्रधानमन्त्री नियुक्त भएका थिए। शपथ खाएको एक वर्ष पुगेको दिन नै घुस ढिल गरेको आरोप लागेका सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामकुमार गुप्ताले राजीनामा गरेका हुन्। मङ्गलबार बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नखाएको विषबाट आफू शिकार भएको भन्दै आरोपबारे अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनेर पदबाट राजीनामा दिएको बताएका छन्। यसअघि वैशाख 8 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएकी थिइन्। विद्यालय शिक्षा ऐन माग गर्दै चैत 20 गते नेपाल शिक्षक महासङ्घको आह्वानमा काठमाडौँ केन्द्रित आन्दोलन चर्किरहेको बेला भट्टराईले राजीनामा दिएकी थिइन्। विद्यालय विधेयक संसदबाट अगाडि बढाउने विषयमा प्रधानमन्त्री ओलीकै असहयोग भएपछि भट्टराईले राजीनामा दिन बाध्य भएकी टिप्पणी हुँदै आएको बताएका छन्। यद्यपि उनले अस्वास्थ्यको कारण राजीनामा दिएको बताउने गरेकी छिन्। गुप्ता र भट्टराई दुवैजना एमालेबाट मन्त्री भएका थिए। यस्तै वैशाख 10 गते ऊर्जा राज्य मन्त्री कान्छाराम तामाङलाई प्रधानमन्त्री ओलीले बर्खास्त गरेका थिए। काङ्ग्रेसबाट मन्त्री भएका तामाङ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बर्खास्त भएकोमा असन्तुष्टि पोखेका हुन्। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको प्रस्तावमा तामाङलाई बर्खास्त गरेको दावी गरेका छन्। घुसढिल प्रकरणमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेत मुचिकेका छन्। तर घुसढिल प्रकरणमा आफू संलग्न नभएको अधिकारीले जिकिर गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा उनले आरोपको पुष्टि गर्न चुनौती दिँदै आएका छन्। यसै गरी भिजिर विश्व प्रकरणमा गृहमन्त्री रमेश लेखक मुचिकेका छन्। विपक्षी दलहरूले जेठ 13 गतेदेखि निरन्तर राजीनामा मागिए पनि लेखकले राजीनामा दिएका छैनन्। आरोपबारे छानबिन गर्न सरकारले समिति गठन गरेको पनि जानकारी समेत दिँदै आएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतका विदेश मन्त्री एस जयशङ्करले मङ्गलबार बेजिङमा दर्शकबिन बेजिङमा चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट गरेका छन्। सामाजिक सञ्जाल मार्फत एक्सनमा जयशङ्करले आफैले यस भेटघाटको बारेमा जानकारी गरेका छन्। मैले हामी भारत र चीन बीचको द्विपक्षीय सम्बन्धमा हालै भइरहेको विकासबारे अझै सीलाई जानकारी गराएको छु। हामी यस सम्बन्धमा हाम्रा नेताहरूको मार्गदर्शनलाई अन्त्य महत्त्वपूर्ण ठान्छौँ, पोस्टमा जयशङ्करले लेखेका छन्। जयशङ्कर साङलाई सहयोग सङ्गठन एसिओको सम्मेलनमा भाग लिन चीन पुगेका हुन्। यसअघि सोमबार जयशङ्करले चिनिया विदेश मन्त्री वाङ यिङलाई पनि भेटवार्ता गरेका हुन्। भारत र चीनबीचको द्विपक्षीय सम्बन्धसहित सीमा सम्बन्धी मुद्दाहरूको समाधानको बारेमा छलफल भएको भन्दै बैठकपछि उनले यस्तो बताएका हुन्। पूर्वी वास्तविक नियन्त्रण रेखा एलसिएमा 2022मा सैन्य गतिरोध र त्यसपछि दुई देशबीचको सम्बन्धमा तनावपछि भारतीय विदेश मन्त्रीको यो पहिलो चीन भ्रमण रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने यस्तो खबर आएको छ। दर्शकबिन नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले शङ्कै शङ्काको घेरामा वर्तमान सरकारले एक वर्ष बिताएको बताएका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद दाहालले माफियाहरूको दबाव र प्रभावमा एमाले र काङ्ग्रेस गठबन्धनको सरकार बनेको भन्दै सरकारको एक वर्ष प्रश्नै प्रश्न र शङ्कै शङ्काको घेरामा बिताएको बताएका छन्। पछिल्लो एक वर्षमा सरकारले गरेका हरेक निर्णयहरू विवादको घेरामा रहेको उनले बताएका छन्। उनले हालैको बाढी पहिरो लगायतको विपत्तिमा समेत सरकार उदासीन देखिएकाले बेपत्ताको खोजी र राहतका ध्यान दिन सरकारको ध्यानाकर्षण रहेको जनाएका छन्। त्यस्तै दाहालले रासपा र राप्राले लामो समयदेखि संसदमा विरोध जनाइरहेका अवस्थामा उनीहरूलाई समेत विश्वासमा लिएर सदन सञ्चालन गर्न सभामुखको समेत ध्यानाकर्षण गराएको जनाएका छन्। उनले सरकारकै कारण महत्त्वपूर्ण विधेयकहरू अड्किएको आरोप लगाएका छन्। दाहालले घुसढिल सम्बन्धी अडियो प्रकरणमा सामान्य प्रशासन मन्त्रीको राजीनामा आइसकेको अवस्थामा नाम मुचिकेका अर्का मन्त्रीमाथि पनि अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्ने धारणा व्यक्त गर्दै आइरहेका छन्।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक वर्षको अवधिमा गृहमन्त्री रमेश लेखकले नीति सुधार र समन्वयमा उल्लेख प्रगति भएको दावी गरेका छन्। असार 31 गते मन्त्रालय सम्हालेको एक वर्ष भएकाले अवसरमा गृहमन्त्रीको सचिवालयले शान्ति सुरक्षादेखि सुशासन, आपराधिक अनुसन्धानदेखि विपद व्यवस्थापन, कानुनी सुधार र सेवा प्रभावको विषयमा महत्त्वपूर्ण सुधार भएको दावी गर्दै आएका छन्। गृह मन्त्रालयको नेतृत्वमा लेखक आएपछि नीतिगत सुधारका साथै व्यावसायिक उत्तरदायी र प्रविधि मैत्री प्रहरी विकासमा ध्यान दिइएको सचिवालयले जनाएको छ। आम जनताको चाहना अनुसार राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य दलहरूलाई समेत सहभागी गराई बनेको वर्तमान सरकार नीतिगत र कानुनी सुधारको पाटोलाई पनि प्राथमिकतामा राखेर अघि बढेको छ। सचिवालयले भनेको छ, शान्ति सुरक्षा सुधार र समन्वयकारी भूमिका निभाउने क्रममा संविधान र व्यवस्थित विरोधी राजधानी केन्द्रित आन्दोलन र प्रदर्शनलाई सहजै किनारा लगाउने काम गृहमन्त्री रमेश लेखकको एक वर्ष कार्यकाल भएको जानकारी दिँदै आइरहेका छन्। नेपाल नागरिक दोस्रो विधेयक पारित भई आमाको नामबाट नागरिकता प्राप्त गर्ने अधिकार सुनिश्चित भएको छ। अब नेपाली नागरिक आमाबाट जन्म भएका सन्तानले आमाकै नामबाट नागरिकता पाउने व्यवस्थापनलाई विधेयकमा प्रत्याभूति भएको छ। राष्ट्रिय सभामा टेबल भइसकेको विधेयक पारित भएपछि लामो समयदेखि चर्चा र बहस रहेको छ। यो मुद्दाले रूपमा पाउने बताएका छन्। दर्शकबिन, आमाको नामबाट नागरिकता पाउने व्यवस्था सुनिश्चित गर्न यो विधेयक आएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयकहरू संसदमा दर्ता भएका छन्। अध्यागमन, निर्वाचन, राजनीतिक दल, समाज कल्याण, कारागार, जग्गा प्राप्ति लगायत रहेको पनि विधेयक तथा नियमावली तयार गरी कार्यान्वयनको चरणमा रहेको जानकारी समेत दिँदै आइरहेका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्न चाहन्छु दर्शकबिन।